त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा प्रहरीद्वारा अध्यागमन अधिकृतमाथि कुटपिट। कार्यालय प्रमुख भन्छन् म माथि पनि लात्ती हानियो। झण्डै 2 अर्ब रुपैयाँ हिनामिना गरेर फरार भएका मेयर नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी। काठमाडौँको नयाँ बानेश्वरको सडक भासियो, फस्यो गुड्दै गरेको बस। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकीमा पदाधिकारी फेरेको फेरै, नेताहरू भन्छन् सभापतिज्यूको बानीले वाक्कै पारिसक्यो, पार्टीबारे बाहिर गलत म्यासेज जान्छ भनेर कोही बोलेका छैनौं। मानसिक अवस्था कमजोर भएकी युवती बलात्कार, एकजना पक्राउ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका आकांक्षीमा राजनीतिक दाग, अग्नि परीक्षामा प्रधानमन्त्री। साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै मध्य प्रदेशका तत्कालीन सचिव र इन्जिनियर दोषी ठहर। ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्नेमा सांसदहरूको जोड। सङ्खुवा सभामा सामूहिक हत्या प्रकरणमा अभियुक्त 20 वर्षपछि पक्राउ। बाँके नैनापुरका किसानलाई अनुदान दिएको 130 बोरा मल बाटोबाटै हरायो। र अन्त्यमा एकैपटक 5 जना महिलालाई गर्भवती बनाएपछि विवाद लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा प्रहरीद्वारा अध्यागमन अधिकृतमाथि कुटपिट। कार्यालय प्रमुख भन्छन् म माथि पनि लात्ती हानियो। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा प्रहरीले कर्मचारीमाथि हातपात गरेका छन्। आज बिहान चेक जाँच गर्ने क्रममा अध्यागमनका कर्मचारीले असभ्य बोलेको भन्दै प्रहरीले हातपात गरेको हो। आज बिहान आफ्नो काम सकी फर्कने क्रममा अराइभलतर्फ रहेका प्रहरी कर्मचारीले शरीर खन्तलासी गर्ने क्रममा अध्यागमनका कर्मचारीले असभ्य बोलेको भन्दै प्रहरीले कुटपिट गरेका हुन्। मेटल फ्री भई फर्कने क्रममा प्रहरीले शरीर खन्तलासी गरेपछि कर्मचारीले मेटल फ्री भएपछि सधैँ यसरी त चेक जाँच गर्नु पर्दैन होला नि भनेकोमा प्रहरीले कुटपिट गरेको अध्यागमन कर्मचारीको गुनासो रहेको छ। यद्यपि प्रहरीले आफ्नो जिम्मेवारी पूरा गर्दा कर्मचारीले असभ्य बोलेकोले धकेला धकेलसम्म भएको तर कुटपिट नभएको दावी गरेको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गगन बहादुर हमालका अनुसार आज बिहान कर्मचारीमाथि प्रहरीले कुटपिट भएपछि दुवै पक्षबीच छलफल भएको थियो। छलफलमा जो दोषी देखिन्छ उसलाई कारवाही गर्ने भने सीसीटीभी हेर्दा कर्मचारी र प्रहरीबीच भनाभन भएको देखिएको र भनाभनपछि प्रहरीले अध्यागमन अधिकृत छायालाल मोक्तानमाथि आक्रमण भएको देखिएको थियो। त्यसपछि हमालले प्रहरीको ज्याजती बढी भए भनी कुरा गर्ने बित्तिकै सीसीटीभी शाखामा रहेका प्रहरीहरूले पुनः मोक्तानमाथि आक्रमण गरेका थिए। त्यही क्रममा कार्यालय प्रमुख हमलामाथि समेत आक्रमण भएको छ। हमालका अनुसार प्रहरी कर्मचारीले पछाडिबाट आफूमाथि समेत लाती प्रहार गरेको बताएका छन्। हमालले भने उनीहरूले चिनेर हाने कि नचिनी हाने त्यो थाहा छैन, तर म माथि पनि लाती प्रहार भयो, यो प्रहरीको ज्याजती हो, यो अति भयो, उनको भनाइरहेको छ। झण्डै 2 अर्ब रुपैयाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी संगठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड कर्नर नोटिस निकालेको हो। उनीमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड विभिन्न ब्याङ्कहरूको 35 करोड गरी 2 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। नेपाली गएको वैशाखदेखि नै फरार छन्। बचतकर्ताको उजुरीको आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, ढुरबहादुर परियार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङले गएको साउन 5 गतेको आदेशले पूपक्षका लागि थुनामा पठाएको छ। यसैबीचमा नेपाल प्रहरीले बागलुङ स्थित इमेज बचत तथा ऋण सहकारीका कोषाध्यक्ष लक्ष्मी सेन सुनारलाई पनि पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेकी कोषाध्यक्ष 27 वर्षीय सुनारलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पीडितको निवेदनको आधारमा सुनारलाई ललितपुर महानगरपालिका 3 धोबीघाटबाट पक्राउ गरिएको जानकारी दिएका छन्। प्रहरीले सहकारी ऐन 2074 अन्तर्गतको कसुरमा सुनारलाई पक्राउ गरेको हो। सुनार विरुद्ध आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बागलुङ बुझाएको अधिकारीले जानकारी दिएका छन्। काठमाडौँको मुख्य सडक नयाँ बानेश्वर चोकको सडक भाँसिएको छ। सडक भाँसिँदा गुड्दै गरेको बस फसेको थियो। नयाँ बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्ड नजिकै आज बिहान गुड्दै गरेको बस एक्कासी भाँसिएर फसेपछि यात्रुहरू आत्तिँदै ओर्लिएको स्थानीयले बताएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय एसएसपी राजेन्द्र भट्टका अनुसार गुड्दै गरेको बा 3 ख 3762 नम्बरको बस सडक भाँसिँदा पछाडितर्फको चक्का फसेकाले क्रेन मगाएर हटाइएको छ। सो सडक खण्ड यसअघि पनि पटक पटक भाँसिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी सभापतिलाई लिएर असन्तुष्टि देखिएको छ। गण्डकी प्रदेश सभापति राजन गौतमले आफू खुसी पदाधिकारी हटाउने र राख्ने गरेको भन्दै अन्य सदस्यहरू रोष्ट बनेका छन्। प्रदेश कमिटिको पदाधिकारी नियुक्त र हटाउन सक्ने विधानको व्यवस्थालाई टेकेर सभापति गौतमले हालीमुहाली गरेको असन्तुष्टहरूको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गण्डकीमा पहिलो पटक ढाका कुमार श्रेष्ठको संयोजकमा प्रदेश कमिटी गठन गरेको थियो। 2079 माघ 13मा भएको प्रदेश स्तरीय विस्तारित भेलाले राजन गौतमलाई सभापतिमा चयन गरेको थियो। उनले पटक पटक पदाधिकारी हेरफेर गरेका छन्। सभापति गौतमले आफैले टिमलाई ल्याएका महामन्त्री अशोक खड्कालाई 5 मक्सिरमा बर्खास्त गरे। खड्कामाथि पार्टीलाई समय नदिएको, गुट निर्माण गरेको लगायत आरोप लगाइएको थियो। उनको स्थानमा नवीन त्रिपाठी महामन्त्री बने। उपसभापति पनि दुई पटक परिवर्तन भइसके। सुरुवातमा उपसभापतिको जिम्मेवारी सम्हालेका गणेश पौडेलको ठाउँमा अहिले मीना आचार्य आएकी छिन्। 4 माघमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकीको कोषाध्यक्ष हेरफेर भयो। सभापति गौतमले तनहुकी मनिषा थापा भट्टराईलाई पदमुक्त गरी स्याङ्जाकी लक्ष्मी अधिकारीलाई ल्याएका छन्। यसअघि सविता उपाध्यक्ष शर्मा कोषाध्यक्ष थिइन्। शर्माको निधन भएपछि तनहु, गोर्खा, लमजुङ क्षेत्रको प्रतिनिधि हुने गरी भट्टराईलाई कोषाध्यक्ष बनाइएको थियो। अहिले उनै भट्टराईलाई पदमुक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार भट्टराईलाई आर्थिक हिनामिनाको गम्भीर आरोप छ। 25,800 रुपियाँको ठाउँमा 32,800 रुपियाँ भुक्तानी गरेकाले उनलाई जिम्मेवारीबाट हटाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार तत्कालीन सभापति ढाका कुमार श्रेष्ठको पालामा प्रदेश कमिटी 4 लाख रुपियाँ ऋणमा थियो। त्यही बेलाको हिसाब मिलाउने क्रममा कोषाध्यक्ष भट्टराईमाथि आर्थिक हिनामिनाको आरोप लागेको हो। पदमुक्त गरिएकी भट्टराईले भने आफूले प्राप्त सक्कल बिलकै आधारमा भुक्तानी गरेको दावी गरेकी छिन्। कारोबार व्यक्तिगत स्वार्थले गरेकै थिइन। उनले भनिन्, अडिटमा गल्ती लेखिएको रहेछ, भुक्तानी गर्ने बेला उहाँहरूलाई सोधेकै हो। प्रदेश कमिटिका पदाधिकारीले कारबाही चित्तबुद्ध नभएर त्यस उप अनुसन्धान गर्न समिति गठन गर्ने गरिएको छ। तर प्रदेश कमिटीहरू सदस्यहरू भने उक्त समिति गठन पनि नाम मात्रैको बनाउने गरेको आरोप लगाउँछन्। एक प्रदेश कमिटी सदस्यका अनुसार प्रदेश पदाधिकारीलाई पदमुक्त गर्न पनि सभापतिकै निकट कनिष्ठ सदस्यको नेतृत्वमा छानबिन समिति गठन गरिने गरिएको आरोप लागेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकीका पदाधिकारीले जिम्मेवारी हेरफेर गर्दा बैठक नै नबस्ने र आफू खुसी निर्णय गर्ने गरिएको समेत आरोप लगाएका छन्। मोरङको केराबारीमा मानसिक अवस्था कमजोर भएकी युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हिजो बेलुकी 18 वर्षीय युवतीलाई करणी गरेको आरोपमा प्रहरीले लेटाङ नगरपालिका 1 भोगटेनीका 27 वर्षीय कुलबहादुर विश्वकर्मालाई पक्राउ गरेको हो। मानसिक अवस्था ठिक नभएकी 18 वर्षीय युवतीलाई केराबारी गाउँपालिका 9 स्थित केराघारीमा लगेर विश्वकर्माले बलात्कार गरेको प्रहरीको आरोप छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार घटना हिजो बेलुकी 6:30 बजेतिर भएको हो। ललाई फकाई केराघारीमा लगेर युवतीलाई बलात्कार गरेको जानकारी आएपछि उनलाई पक्राउ गरेर अनुसन्धान थालेको डीएसपी दाहालले बताएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई राजनीतिको चक्रव्यूहबाट अलग राख्ने सार्वजनिक प्रतिबद्धता जनाउँदै आएका छन्। जसअनुसार त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपति छनौटका लागि पहिलो पटक खुल्ला प्रतिस्पर्धाको अभ्यास थालिएको छ। तर उपकुलपतिका लागि आवेदन दिएका 43 जनालाई केलाएर हेर्ने हो भने कुनै न कुनै कुरामा राजनीतिसँग साइनो नभएको भेट्नै मुस्किल देखिन्छ। प्रधानमन्त्रीले विश्वविद्यालयलाई राजनीतिबाट टाढा राख्ने र भागबण्डाको आधारमा पदाधिकारी चयन नगर्ने सार्वजनिक प्रतिबद्धतालाई आवेदकहरूको अनुहारले प्रश्न उठ्न थालेको शिक्षाविदहरू बताउँछन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला उपकुलपति सिफारिसका लागि गठित सर्च कमिटिले राम्रो उम्मेद्वारलाई आकर्षित गर्न नसकेको बताउँछन्। प्रधानमन्त्रीको खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्तिको प्रतिबद्धता प्रशंसनीय रहे पनि अहिलेका आवेदनहरूबाट त्यो पूरा नहुने पूर्व शिक्षा सचिव गोपीनाथ मैनालीले बताएका छन्। मध्य प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतले तत्कालीन प्रदेश सचिव याम प्रसाद भूषाल र सिनियर डिभिजनल इन्जिनियर भगवान झालाई दोषी ठहर गरेको छ। साइकल खरिदमा 10 करोड 33 लाख भन्दा बढी अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवरको हिजोको इजलासले भूषाल र झालाई दोषी ठहर गरेको हो। अदालतले दुवैलाई 3 महिना कैद र 10,000 रुपैयाँ जरिवाना तोकेको छ। संसदहरूले राज्यका महत्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजहरू नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाएर कारवाही गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै संसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्ने धारणा राखेका हुन्। संसदहरूले यस्तो काम गर्नेलाई कडाभन्दा कडा सजाय तथा जरिवाना हुनुपर्ने बताएका छन्। बैठकमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलको कार्यसूची रहेको थियो। सो विधेयकमा संशोधन राख्ने केही सांसदहरूलाई बैठकमा बोलाइएको पनि थियो। सांसदहरूले आफ्नो संशोधन राख्दै यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 3-5 वर्षको सजायले नपुग्ने बताए। उनले विधेयकमा सजायको व्यवस्था कम भएको उल्लेख गर्दै कम सजायको व्यवस्था गरेर विधेयक ल्याउनु आपत्तिजनक भएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारवाही हुनुपर्ने बताइन्। उनले 20 वर्ष कैद र धेरै जरिवाना हुनुपर्ने बताएकी छन्। उनले अभिलेखहरूलाई विद्युतीय अभिलेखा रूपान्तरण गर्नुपर्ने बताएका छन्। अभिलेखहरूलाई विभिन्न प्रकारका विपत्तिहरूबाट समेत बचाउने गरी सुरक्षित रूपमा राख्नुपर्ने उनको भनाइ छ। बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्वका कागजातहरू नेपाल बाहिर लैजान दिनु नहुनेमा जोड दिएका छन्। उनले त्यस्ता कागजात नेपाल बाहिर लानु परे अपरिहार्य कारण खुलाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। नेपाल बाहिर कुनै कागजात पठाउनु पर्दा प्रतिलिपि मात्र पठाउनु पर्ने उनको भनाइ छ। सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने माग समेत गरेका छन्। 20 वर्ष अघि सङ्खुवासभामा भएको दुईजनाको सामूहिक हत्या प्रकरणमा प्रहार अभियुक्तलाई प्रहरीले मोरङबाट पक्राउ गरेको छ। सङ्खुवासभामा 2060 सालमा दुईजना पुरुषको सामूहिक हत्या प्रकरणमा प्रहार अभियुक्त चैनपुर नगरपालिकाकी 35 वर्षीय कैली तमाङलाई प्रहरीले पक्राउ गरेको हो। केराबारी गाउँपालिका 20 स्थित मोहन नेपालको घरबाट तमाङलाई बुधबार पक्राउ गरेर सङ्खुवासभा स्थित इलाका प्रहरी कार्यालय चैनपुरको जिम्मा लगाइएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। 8 जना मिलेर दुईजना पुरुषको सामूहिक हत्या गरेको जाहेरी परेको थियो। घटनामा संलग्न तमाङलाई अदालतले 2066 साल फागुन 12 गते 20 वर्षको कैद सजायको फैसला सुनाएको थियो। उनी फरार रहँदै आएकी थिइन्। सङ्खुवासभाको साबिकको सिद्ध काली 2 का मंगल लिम्बू र योगेन्द्र दाहालको 2060 फागुन 10 गते हत्या भएको थियो। खानेपानीको पाइप हराएको विषयलाई लिएर दुई पक्षबीच विवाद हुँदा उनीहरूको हत्या भएको थियो।
संघीय सरकारले अनुदानमा बाँके नरैनापुरका किसानका लागि पठाइएको मल बाटोबाटै हराएको छ। बाँकेको नरैनापुर 5 मटैयामा रहेको राप्ती कृषि सहकारी संस्था लिमिटेडले पाएको 130 बोरा मल बाटोबाटै हराएको हो। नरैनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट यही माघ 9 गते बुझिलिएको 200 बोरा संघीय सरकारबाट अनुदान प्राप्त भएको थियो। अनुदानमा दिएको युरिया मलमध्ये सहकारीको गोदाममा 64 बोरा मात्रै फेला परेको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार 6 बोरा मल स्थानीय किसानलाई बिक्री गरेको भरपाई पेश भएको छ भने बाँकी हुनुपर्ने 130 बोरा युरिया मल बाटोबाटै गायब भएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङको नेतृत्वमा वाणिज्य कृषि ज्ञान केन्द्र कृषि सामग्री कम्पनीका प्रमुख समेतको सहभागितामा बिहिबार गएको अनुगमन टोलीले नरैनापुरमा रहेको कृषि सहकारी राप्ती कृषि सहकारी संस्था लिमिटेड नरैनापुर 5 को आकस्मिक अनुगमन गरेको थियो। सहकारीले प्रचलित कानून विपरीतको कार्य गरेको पाइएकाले उपभोक्ता सहित संरक्षण ऐन बमोजिम 2 लाख रुपैयाँ जरिवाना गरिएको पोखरेलले जानकारी दिएका छन्। समाचारको अन्त्यमा अमेरिकाको न्युयोर्कमा एक संगीतकारले कथित रूपमा 5 जना महिलालाई एकै समयमा गर्भवती बनाएपछि विवादमा तानिएका छन्। उनले ती 5 महिलाका लागि एकैपटक बेबी सावरको कार्यक्रम समेत राखेका थिए। 22 वर्षीय संगीतकार जेडी बिलले 5 जना महिलालाई गर्भवती बनाउनुका साथै उनीहरूलाई एकैपटक बेबी सावर कार्यक्रमका लागि मनाउन सफल भए। तीमध्ये एक महिला लिजी एल्सलीले सामाजिक सञ्जाल टिकटक मार्फत यसको घोषणा गरेकी थिइन्। 29 वर्षीय महिलाले जेडी सहित अन्य 4 महिलासहित 14 जनवरीमा आयोजित उक्त कार्यक्रमका लागि निमन्त्रणा पठाएकी थिइन्। यसबारे सामाजिक सञ्जालमा निकै आलोचना भएको थियो। लिजीले जोडीसहित आमा बन्न लागेका बेनी, बीके, मेरी, जिलेन, भिला र इयानला खलिफा गालेटीसँग जेडीले खुसियाली मनाएको भिडियो हालेपछि यसले ठूलो विवाद नै सिर्जना गरेको हो। क्याप्सनमा लिजीले सबै महिलाले बच्चाको लागि यो सबै कुरा स्वीकार गरेको लेखेकी थिइन्। हाम्रो सुन्दर परिवारलाई हेर्नुहोस्, उनले लेखेकी थिइन्। हामी हाम्रो बच्चाको पितालाई माया गर्छौं। हामी हाम्रो बच्चाको जीवन बर्बाद पार्न चाहँदैनौं। हाम्रो परिवारले यसलाई स्वीकार गरेको छ। The New York पोस्टसँग कुराकानी गर्दै पिता जेडीले आफू 5 जनाको पिता हुन तयार रहेको प्रतिक्रिया दिएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।